आज मैले बनाएको छु केक अनि यो केकमा चाहिँ मैले चिनी पनि हालेको छुइनँ अनि मैदा पनि हालेको छुइनँ। एकदमै टेस्टी, बनाउनु पनि सजिलो छ। प्रेसर कुकरमा बनाएको हो र यसको लागि चाहिँ मैले यहाँनिर 5वटा चाहिँ खजुरलाई लिएको छु। चिनीको जग्गामा चाहिँ यो खजुर, यो सुक्खा खालको जुन चाहिँ खजुर हुन्छ त्यो हो। त्यसलाई चाहिँ पहिला मैले तातो पानीमा 5-6 मिनटको लागि भिजाएँ। त्यसपछि पानी फ्याँकेर चाहिँ यसलाई मैले चम्चीले नै म्यास गरेँ, जति म्यास हुन्छ त्यति। त्यसपछि चाहिँ एउटा मिक्सर जार लिएको छु र यसलाई चाहिँ अब यो खजुरलाई मैले यसमा हालिदिएँ। त्यसपछि ससहरू राख्ने जुन चाहिँ बटुका हुन्छ सानो साइजको, त्यो साइजको बटुकाको चाहिँ एक बटुका मैले सुजी हालेँ। त्यसपछि 2 चम्ची दही र तेल पनि मैले यहाँ चाहिँ 2 चम्ची लिएको थिएँ, तर मैले 1.5 चम्ची मात्रै हालेँ, बेसी हुन्छ जस्तो लाग्यो। त्यसपछि यसलाई चाहिँ मैले पिसेको छु। अब यति बेलासम्म चाहिँ मैले दुध चाहिँ हालेको थिइनँ र यसलाई पिसिसकेर फेरि मैले यहाँनिर चाहिँ लगभग 3 चम्ची जस्तो मैले दुध हालेको छु। दुध चाहिँ रुम टेम्परेचरको दुध, उमालेको दुध हो। अब यसलाई मैले एउटा स्टिलको बटुकामा, ठुलो साइजको बटुका अथवा सानो साइजको बोल भनौँ, यो चाहिँ सुपहरू पिउने बोल हो, त्यो बोलमा मैले यसलाई खनाएँ। अब यसको ब्याटर चाहिँ बाक्लो पनि हुनु हुँदैन अनि पतला खालको पनि हुनु हुँदैन। अब यसलाई छोपेर मैले 10 मिनटको लागि चाहिँ छोडिदिएँ। अब 10 मिनट भइसकेपछि चाहिँ यहाँनिर चाहिँ सुजी अलिक बाक्लो बाक्लो नै भएको छ, तर हामीलाई यतिकै चाहिन्छ केक बनाउनुको लागि। त्यसपछि मैले यहाँनिर आधी चम्ची बेकिङ पाउडर हालेँ भने आधीको पनि आधी चाहिँ बेकिङ सोडा हालेको छु, सानो चम्चीको आधी चम्ची हो। अब यसलाई मजाले मिक्स गरेको छु र यो चाहिँ मैले बनाएको हो आज स्टिलको यही बटुकामा बनाएको हो। बटुका भन्नाले यो अलिक ठुलो बोल जस्तै हो, तर ठुलो बोल चाहिँ होइन, सुपहरू पिउने जुन साइजको हाम्रो घरमा हुन्छ नि त्यही साइजको हो यो चाहिँ। अब यसलाई तेलले मैले मजाले यहाँनिर दलिदिएँ। त्यसपछि बटर पेपर चाहिँ तलपट्टि लगाएँ। अब यो बटुका चाहिँ अलिक पतला पतला नै हुन्छ, डढ्ने डर पनि हुन्छ। तेल मजाले दलिसकेपछि चाहिँ अब मैले यो घोल अथवा ब्याटरलाई हालिदिएँ। अनि यो केक चाहिँ मैले प्रेसर कुकरमा बनाएको हो। प्रेसर कुकरमा बनाउँदा चाहिँ त्यसको ढक्कनको चाहिँ सिटी र लाबरलाई चाहिँ निकाल्नुपर्छ। अब यसलाई घोल हालिसकेपछि टुटी फ्रुटी माथिबाट हालिदिएको छु, त्यो नहाल्दा पनि हुन्छ। त्यसको जग्गामा चाहिँ काजु बदामहरूलाई मसिनो काटेर लाउँदा हुन्छ। र कुकरलाई चाहिँ मैले 10 मिनट अगाडि नै चुल्हामा बसाएको थिएँ ताकि मजाले रन्किँदै गरोस् भनेर। अब यो ब्याटरलाई हालिसकेपछि चाहिँ मैले यसलाई 45 मिनट चाहिँ मिडियम फ्लेममा मैले यसलाई पकाएको हो। यति बेला चाहिँ मजाले फुल्लिएर पनि माथितिर चाहिँ यसरी चिर्री पनि रहेको छ। यो चाहिँ पाकिसकेपछिको अवस्था हो। अब यसलाई चाहिँ मैले एउटा प्लेटमा खनाएँ। एकदम पर्फेक्ट पाकेर चाहिँ तयार भएको थियो। यसरी चाहिँ मैले चिनी मैदा नहालिकन बनाएको एकदमै टेस्टी अनि मिठो yummy cake. Thank you for watching.